अरुलाइ नाइ भन्न नसक्नुको चार कारण जुन थाहा पाउन तपाईँको चाइल्डहुडमा जानुपर्छ। पहिलो भनेको फियर अफ रिजेक्सन। यदि तपाईँ बच्चा हुँदाखेरि तपाईँको आफ्नो प्यारेन्ट्स, आफ्नो साथीभाइ, आफ्नो स्कुल टिचरहरूलाई तपाईँले कुनै आफ्नो कुरा राख्नुभयो, आफ्नो चाहिँ भनाइ राख्नुभयो, आफ्नो इच्छा राख्नुभयो, उनीहरूले कन्सट्यान्टली डिसएग्री गरे, उनीहरूले रिजेक्ट गरे। अब तपाईँको सोचाइमा के बन्न गयो भनेदेखि मेरो भावना, मेरो चाहिँ फिलिङ्सलाई अरूले डिसएग्री गर्छ, अरूले रिजेक्ट गर्छ, त्यो खालको भावना तपाईँमा बस्यो। दोस्रो भनेको लो सेल्फ कन्फिडेन्स। तपाईँले आफूले केही राम्रो गर्दा पनि, आफूले केही राम्रो काम गर्दा पनि तपाईँलाई एप्रिसिएट भएन, तपाईँलाई जज गरे, तपाईँलाई क्रिटिसाइज गरे, त्यो भएर पनि तपाईँले नाइ भन्न नसक्नु भएको हुनसक्छ। तेस्रो कारण भनेको तपाईँले कन्फ्लिक्ट एभोइडेन्स, तपाईँले आफूले कन्फ्लिक्टलाई एभोइड गर्न खोज्ने खालको चाहिँ बिहेभियर। तपाईँको बच्चामा तपाईँको घरमा चाहिँ प्रब्लम भयो, प्यारेन्ट्सको कन्फ्लिक्ट भयो, स्कुलमा पनि तपाईँको झगडा भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ यो नाइ भन्नु भनेको चाहिँ कन्फ्लिक्टलाई निम्ताउनु हो। सो त्यसलाई चाहिँ म दूर गरिदिन्छु, त्यसलाई चाहिँ म टाढा गरिदिन्छु भन्ने खालको सोचाइ। चौथो भनेको चाइल्डहुड इमोसनल सप्रेसन। तपाईँको फियर, तपाईँको एङ्गर, तपाईँको स्याडनेस, तपाईँको ह्याप्पिनेस, तपाईँको इमोसन्सहरूलाई चाइल्डहुडमा एप्रिसिएसन गरिएन, कसैले चाहिँ तपाईँले एक्नोलेज गरेन भनेदेखि पनि पछि गएर तपाईँले नो भन्न सक्ने अथवा आफूले नाइ भन्न सक्ने खालको क्षमता चाहिँ कम भएर जान सक्छ। धन्यवाद। अरुलाइ नाइ भन्न नसक्नुको चार कारण जुन थाहा पाउन तपाईँको चाइल्डहुडमा जानुपर्छ। पहिलो भनेको फियर अफ रिजेक्सन। यदि तपाईँ बच्चा हुँदाखेरि तपाईँको आफ्नो प्यारेन्ट्स, आफ्नो साथीभाइ, आफ्नो स्कुल टिचरहरूलाई तपाईँले कुनै आफ्नो कुरा राख्नुभयो, आफ्नो चाहिँ भनाइ राख्नुभयो, आफ्नो इच्छा राख्नुभयो, उनीहरूले कन्सट्यान्टली डिसएग्री गरे, उनीहरूले रिजेक्ट गरे। अब तपाईँको सोचाइमा के बन्न गयो भनेदेखि मेरो भावना, मेरो चाहिँ फिलिङ्सलाई अरूले डिसएग्री गर्छ, अरूले रिजेक्ट गर्छ, त्यो खालको भावना तपाईँमा बस्यो। दोस्रो भनेको लो सेल्फ कन्फिडेन्स। तपाईँले आफूले केही राम्रो गर्दा पनि, आफूले केही राम्रो काम गर्दा पनि तपाईँलाई एप्रिसिएट भएन, तपाईँलाई जज गरे, तपाईँलाई क्रिटिसाइज गरे, त्यो भएर पनि तपाईँले नाइ भन्न नसक्नु भएको हुनसक्छ। तेस्रो कारण भनेको तपाईँले कन्फ्लिक्ट एभोइडेन्स, तपाईँले आफूले कन्फ्लिक्टलाई एभोइड गर्न खोज्ने खालको चाहिँ बिहेभियर। तपाईँको बच्चामा तपाईँको घरमा चाहिँ प्रब्लम भयो, प्यारेन्ट्सको कन्फ्लिक्ट भयो, स्कुलमा पनि तपाईँको झगडा भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ यो नाइ भन्नु भनेको चाहिँ कन्फ्लिक्टलाई निम्ताउनु हो। सो त्यसलाई चाहिँ म दूर गरिदिन्छु, त्यसलाई चाहिँ म टाढा गरिदिन्छु भन्ने खालको सोचाइ। चौथो भनेको चाइल्डहुड इमोसनल सप्रेसन। तपाईँको फियर, तपाईँको एङ्गर, तपाईँको स्याडनेस, तपाईँको ह्याप्पिनेस, तपाईँको इमोसन्सहरूलाई चाइल्डहुडमा एप्रिसिएसन गरिएन, कसैले चाहिँ तपाईँले एक्नोलेज गरेन भनेदेखि पनि पछि गएर तपाईँले नो भन्न सक्ने अथवा आफूले नाइ भन्न सक्ने खालको क्षमता चाहिँ कम भएर जान सक्छ। धन्यवाद।